नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिन धर्ममित्रहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई मार्पा लोक चक्षुपादको जीवनी नामक किताबबाट महासिद्ध पुरुष लोचावा मार्पाको जीवनी वाचन गरेर सुनाउन गइरहेकी छु। यस पुस्तक छाकथुङ ग्याल्पो चाङोन हेरुकद्वारा रचना गरिएको हो। यस पुस्तकका नेपाली अनुवादक उपासक गुहेश्वरी राज मानन्दरज्यू हुनुहुन्छ। यस पुस्तक नमोबुद्ध बौद्ध धर्म ध्यान तथा शिक्षण केन्द्रद्वारा प्रकाशन गरिएको हो र यस अडियो बुक एनबीटीभीद्वारा निर्माण गरिएको हो। नारोपासँगको मार्पाको विदाई। त्यसपछि महान श्रीमद नारोपाले भन्नुभयो, आजदेखि तिमी मार्पा छोकी लोड्रोलाई मेरो उत्तराधिकारीको रूपमा प्रतिस्थापित गर्दछु। विदाईको गणचक्र पूजाको तयारीको सिलसिलामा गुरु नारोपाले यसरी भविष्यवाणी गर्नुभयो। लोचावा, तिमीलाई मैले पहिले बताएको सरह पञ्चस्कन्धलाई पञ्चबुद्ध कुलमा संरक्षण गरेको र पञ्चक्लेशलाई पञ्चज्ञानमा आदिदेखि प्रतिष्ठित भएको बारे बताएको थिएँ। परमार्थमा त्याग्ने र ग्रहण गर्ने केही छैन। यो संसारको सम्पूर्ण धर्महरू पञ्चबुद्ध कुलको स्वभाव हो। यिनीहरूलाई अनिरोध धर्मताहरूको रूपमा सबै समृद्धिमा प्रादुर्भाव भएको जानेमा युगनद्द नभएको धर्म अरू कुनै हुने छैन। यसैले आकाशमा चरा उडेको सरह अप्रतिहत रूपमा धर्मताको आकाशमा अभ्यास गर। त्यस्तो धर्मको धर्मचक्र प्रवर्तन नै चक्रवर्ती राजाको सरहको अभिमुक्ति भएकोले चक्रवर्ती राजासँग सप्त महारत्न साथै भए जस्तै तिमीले पनि स्वाभाविकै रूपमा धर्मोपदेशको धर्मचक्र प्रवर्तन गर्नेछौ। सामान्यत तिमीलाई दिइएको बुद्धको शासनको सूत्र मन्त्र दुवैलाई आगम र अधिगमको माध्यमद्वारा तिमीले धारण गरेका छौ। विशेष गरी गुह्य मन्त्रको देशनाको आगम र अधिगम दुवैलाई नै सूर्य उदाएको सरह चम्काऊ। तिम्रो यो जुनीमा नै तिम्रो वंश परम्परा टुट्न जानेछ, तापनि धर्म परम्परा नदीको धारा सरह बुद्धको शासन रहेसम्म निरन्तर बगिरहनेछ। कोही कोही अशुद्ध पुद्गलहरूको दृष्टिमा यो जुनीमा तिमी कामगुणमा आसक्त भएको देखे तापनि तिम्रो आकांक्षा ढुङ्गामा चित्र कोरेको जस्तै कहिल्यै नमेटिने र अति स्थिर र परम महत्त्वको देखिनेछ। साँच्चैको तिमीमा धर्मताको पहिचान भएकोले बेरेर रहेको सर्प खुकुलो भए जस्तै संसारबाट स्वमुक्त हुनेछौ। अनागत शिष्य परम्परा सबैले पनि सिंह र गरुडको बच्चा सरह उत्तरोत्तर राम्रो राम्रो गर्दै जानेछ। यो जुनीमा हामी दुईको अति माया, प्रीति, स्नेह र घनिष्ठता भएकोले प्रभास्वरको स्वभावमा संयोग र वियोग भन्ने छैन। अर्को जुनीमा खेचारीको विशुद्ध भूमिमा मैले तिमीलाई स्वागत गर्नेछु। त्यहाँ हामी कहिल्यै नछुट्टिने सहगामी भएर आनन्दमा रहनेछौँ। तिमी अब खुसी हौ भनी भन्नुभयो। मार्पाले भने, धर्म परम्परालाई वृद्धि विस्तार गर्ने सम्बन्धमा कृपा गरी बताउनुहोस्। अन्तमा सूत्र र तन्त्र दुवै नै दृष्टिकोण र अवबोधको हिसाबले एउटै भएकोले आगम र अधिगम दुवैको उपदेश ग्रहण गर्न सकिन्छ। सबै प्रकारको प्रतिमोक्ष चर्या गर्न के श्रावकको रूप धारण गर्नै पर्छ वा पर्दैन? मेरो रगत मासुबाट पाएको धारमा दोदे नाम गरेको जेठो छोरासहित 7 छोराहरू छन्। त्यो कुल धर्म परम्परा टुट्ने भन्नुभएकोमा त्यो परम्परा नटुट्ने उपायको भविष्यवाणी बताइदिनुहोस् भनी अनुरोध गरे। प्रत्युत्तरमा महापण्डित नारोपाले भन्नुभयो, भविष्यमा तिम्रो धर्म परम्परामा बाह्य श्रावकको रूपमा धेरै देखा पर्नेछन्। भित्री रूपमा तिनीहरूले महायानको अर्थ अवबोध गरी भूमिमा प्रतिष्ठित भएका सपरिवार सहितको बोधिसत्व धेरै हुनेछ। अरू पनि विभिन्न रूपमा साधना परम्पराको उपदेशलाई वृद्धि र विस्तार गर्नेछन्।
7 छोरा मात्रले परम्परा नटुट्ने होइन। हजारौं छोरा भए पनि तिम्रो कुल परम्परामा निरन्तरता हुने छैन। अफसोस बिना पिता पुत्र सबैले उपायलाई अपनाएर इष्टदेवको साधना परम एकान्त अभ्यासको स्थितिमा रहेर डाकिनी धर्मपालको तोरमा र गणचक्र पूजा चढाउनेमा प्रयासरत हौ। तिमीमा पहिले पहिलेका जन्मदेखि नै विशोधित कर्मको धारा प्रवाहित भएको हुनाले तिमी भूमिमा प्रतिष्ठित भएका महासत्व हौ। बहुजन प्राणीको हित गरेर हिमालय तिब्बतका विनयी जनहरूलाई विनीत गर्न मेरो उत्तराधिकारीको अधिकार प्रदान गर्दछु। मार्पाको शिरमा दायाँ हात राख्नु भएर भविष्यवाणीको यो गीत गाउनुभयो। पूर्वजन्ममा जस्तै विशुद्ध कर्मको धारा प्रवाहित गरेका, सत्यको तथ्य अवबोध गरेका योगी तिब्बत देशका मार्पा लोचावा तिमी धर्मताको अन्तरिक्षमा उडेको पञ्चकुलको चरा हौ। चक्रवर्ती राजाको रत्न धारण गरेका तिम्रो कुल परम्पराको व्योमकुसुम बिलाएर जानेछ। धर्म परम्पराको विशाल नदीको प्रवाहयुक्त तिम्रो आकांक्षा ढुङ्गामा कुँडेको चित्र हुनेछ। भवसागरको छाल आफै बिलाएर जानेछ। तिम्रा धर्मपुत्र सिंह र गरुडको बच्चा जस्तै एउटा भन्दा अर्को शिष्य बढी विशिष्ट हुनेछन्। महायानको अर्थलाई अवबोध गरेर कर्म विपाक भई मुक्त भएका भाग्यमानी शिष्यहरूका राजा तिमी अब तिब्बतको मध्य क्षेत्रमा जाऊ। उत्तर दिशाको हिमाल क्षेत्रमा सुवासित वृक्षहरूले व्याप्त स्थान, विविध भैषज्य समूह फुलेको उब्जेको पर्वतको नाकामा योग्य पात्र भएका भाग्यमानी शिष्य छन्। हे पुत्र, त्यहाँ गएर प्राणीको हित गर। तिमीले प्राणीहित अवश्य गर्नेछौ। यो जुनीमा प्रीति, स्नेह र घनिष्ठता भएकोले प्रभास्वरको स्थितिमा हाम्रो संयोग र वियोग छैन। पछिको जुनीमा विशुद्ध खेचारी भुवनमा मैले स्वागत गरेपछि छुट्टिने छैन। हामी दौतरी हुनेमा शङ्का नगर। हे पुत्र, तिम्रो मन यसैमा स्थिर गर। यसरी नारोपाले गाउनुभयो र भन्नुभयो, अब तिमी यहाँबाट मैत्रीपा भएको स्थानमा जाऊ। इच्छाएको धर्मको लागि प्रयत्न गरेर प्रार्थना गर। तिम्रो अवबोध पहिलेको भन्दा अति गहन हुनेछ। त्यसपछि मार्पाले तिब्बतमा जाने मनसाय गरेको बेला फुलाहारीको पश्चिमतर्फको आम्रवनको रुखको अगाडि सुतिरहेका बेला बिहान सबेरै विचार गरे, मैले अहिलेसम्ममा तिब्बतबाट भारतमा 3 पटक आएँ। पहिलो पल्ट 12 वर्ष बसे, दोस्रो पल्ट 6 वर्ष र अहिले 3 वर्ष गरी 21 वर्ष बिताए। श्रीमद नारोपाको साथमा 16 वर्ष 7 महिना सँगै बिताए। धर्म अभ्यास गरेर सिद्ध गुरुहरूको पनि दर्शन गरे। भाषा र शिक्षा प्राप्त गर्ने कार्य सम्पन्न गरेको छु भन्ने विचारले खुसी भएर मार्पाले तिब्बत फर्कने तयारीमा लाग्दा गुरु र धर्ममित्रहरूलाई छोड्नु पर्दा मनमा साह्रै दुःख लाग्यो। बाटोमा आइपर्ने नदी, ठाडो भिर, डाका आदिले पनि चिन्तित पार्यो। शिक्षा लिइसकेपछि विशिष्ट खालको आगम उपदेश पाएर तिब्बत फर्कन पाएकोमा उनको चित्त आनन्दले अति आह्लादित भयो। विदाईको अवसरमा आफ्नो श्रद्धा अर्पण गर्न महापण्डित नारोपामा गणचक्र पूजा अर्पण गर्दा गुरु नारोपा र उहाँसँगको पुरानो कुराहरू सम्झेर कुरा गर्दा गर्दै मार्पाले आफ्ना गुरु र धर्ममित्रहरूको नाममा यो अति प्रख्यात भव्य यात्राको लामो गीत टाढा गुन्जिरहेको भवराको गुनगुनाहटको स्वरमा गाएर चढाए। प्रभु, प्राणीमात्रका नायक कृपावान, सिद्धिप्राप्त परम्परा गुरुहरू मेरो शिरको अलंकार भई विराजमान हुनुहोस्, विराजमान भई अधिष्ठान गर्नुहोस्। भारतका महापण्डित नारोपा र तिब्बतका मार्पा लोचावा यी दुई पूर्वजन्मको शुद्ध अभ्यास र प्रणिधानको कारण भेट भयो। 16 वर्ष 7 महिना तपाईँको पर्युपासना गरे। एक छिन पनि नछुटिएर हजुरको साथै रहे। तपाईँको हृदयमा मेरो बास नहुनु सम्भवै छैन। यो अति मनोरम चहकिलो पुष्प नामको विहारमा यहाँ 4 अभिषेकको धाराले सम्पन्न गर्नुभयो। श्रुति परम्पराको अन्तिम उपदेश दिनुभयो। अनुत्तर उत्तम महायानको अर्थ अद्वयको अर्थमा एकाग्रताले ध्यान गरे। प्रज्वलित शून्यता चित्त ग्रहण गरे।
उत्तरतिरको हिमाली क्षेत्रमा भविष्यवाणी गरी उत्तराधिकारी नियुक्त गर्नुभयो। म अनाडी अब तिब्बत जानेछु। तिब्बत गइरहेको म अनाडी भारत छोड्दा तीन कुरा गुमाउँदैछु। तीन कुराले मन खिन्न पार्दैछ। बाटोमा तीन कुराले भयभीत छु। बाटोमा तीन कुराले चिन्तित छु। अनादिदेखि तीन कुराले गर्वित छु। महाअद्भुतको तीन कुरा छन्। यदि यो गीतको व्याख्या नगरेमा यी शब्दहरूले अर्थको संकेत दिने छैन। छोड्दाको तीन कुरा गुमाउनेमा भट्टारक नारोपा र मैत्रेपा नायक हुनुभएका सिद्धिप्राप्त सयौं गुरुहरू छन्। छोड्नु पर्दा आमालाई भन्दा बढी गुमाएको छु। श्री अभय कीर्तिले नायकत्व गरेको सयौं धर्मबन्धु र दाजुभाइ दिदीबहिनीहरू छोड्नु पर्दा आमाभन्दा बढी गुमाएको छु। स्थानमध्ये अग्र फुलाहारी तथा सिद्धिप्राप्त स्थानहरू सयौं पनि छोड्नु पर्दा आमाभन्दा बढी गुमाएको छु। मन खिन्न पार्ने तीन कुरा चाहिँ देवतारूपी धर्मबोधि अशोक र करुणावान घरपति बा आमाहरू हुन्। बिछोडको सामना गर्न सक्दिन, यसले मन खिन्न पार्दछ। युवा ब्राह्मण सुवर्णमाला मृत वा जीवित सधैँको मेरो मित्र हुन्। बिछोडको सामना गर्न सक्दिन, यसले मन खिन्न पार्दछ। लक्षणले युक्त महाजनकी काली छोरी ngोसाङमा निरन्तर मेरो साथ दिएकी थिए। बिछोडको सामना गर्न सक्दिन, यसले मन खिन्न पार्दछ। बाटोको तीन प्रकारको भय चाहिँ उम्लेको विष समुद्र अग्रतामा छन्। पूर्वको गङ्गा नदी चाँडै तर्नु छ, देख्नुभन्दा अगाडि नै मलाई डर लाग्छ। उसुरीको कालो पत्रे रुखको पहाडमा चोर डाकाले डाका मार्न पर्खेका हुन्छन्, देख्नुभन्दा अगाडि नै मलाई डर लाग्छ। तिरहुतको सहरमा बेसरमको कर वर्षा जस्तै बर्सिन्छ, देख्नुभन्दा अगाडि नै मलाई डर लाग्छ। बाटोमा चिन्तित पार्ने तीन कुरा चाहिँ साँघुरो हात्ती पाइले बाहेक 81वटा डरलाग्दो पुल र भिरको बाटो छन्। ओहो, मेरो शरीर पारोसरी काँप्दछ। खाला चेलाको हिउँको भन्ज्याङ बाहेक सानो ठुलो 81 भन्ज्याङ छन्। ओहो, मेरो शरीर पारोसरी काँप्दछ। पाल्मो पाल्थाङको विशाल चौर बाहेक साना ठुला चौर 81 छन्। ओहो, मेरो शरीर पारोसरी काँप्दछ। मलाई गर्वित पार्ने तीन कुरा चाहिँ कल्याण र चन्द्र व्याकरण अग्र हुन्। मैले जानेको 108 भाषाहरू हुन्। मेरा सँगैका अनुवादकहरूको बीचमा गर्वित छु। अग्रतामा रहेको हे वज्र र चतुपीठ सहित 108 तन्त्रको व्याख्या जान्दछु। मेरा सँगैका महान गुरुहरू बीचमा म गर्वित छु। अग्रतामा भएको 4 विशिष्ट आगम उपदेश 108 श्रुति परम्पराको शिक्षा जान्दछु। मेरा सँगैका महान ध्यान साधकहरूको बीचमा म गर्वित छु। तीन प्रकारको महाअद्भुत चाहिँ मन र प्राणको मिश्रण तथा उल्कान्ति योग बाहेक 108 प्रकारको विशिष्ट धर्म जान्दछु। साँच्चैको यो महाअद्भुत हो। बेताली देवीको अतिरिक्त शासन रक्षक 108 जान्दछु। साँच्चै नै यो महान अद्भुत हो। 5 क्रमको तल्लो व्याख्याको अतिरिक्त 108 सम्पन्न क्रमहरू जान्दछु। साँच्चै नै यो महा अद्भुत हो। ती सबै भट्टारक गुरुको अनुकम्पा हो। उहाँको अनुकम्पालाई केही गरी पनि म तिर्न सक्दिनँ। भट्टारक मबाट बिछोड नभई शिरको उष्णीषको अलङ्कार भई बस्नुहुनेछ। अन्तमा मेरा धर्ममित्र दाजुभाइ दिदीबहिनीहरूमा तिब्बत जान लागेको म अनाडीलाई मेरो यात्रा बाधा व्यवधानबाट मुक्त होस् भनी शुभकामना पाउन अनुरोध गर्दछु। यसपछि हाम्रो भेट हुने छैन। श्री उर्गेन क्षेत्रको खेचारी भूमिमा अर्को जन्ममा निश्चित भेट गर्ने अनुरोध गर्दछु। यसरी गुरु मार्पा लोचावाले यो गीत गाउनु भएकोमा उहाँभन्दा जेठो हुनुभएका ब्राह्मण सुमति कीर्ति तथा योगिनी सुखधारी आदि 8 जना धर्मबन्धुहरूले आँखाबाट आँसु झार्नुभयो। त्यसपछि भट्टारक मार्पाले गुरुको कायमण्डलको 4 अभिषेक प्राप्त गर्नुभयो र प्रणिधान प्रार्थना गरेर प्रस्थान गर्नुभयो। धर्मबन्धुहरूले उहाँको पछि लाग्दै उहाँको सामान लिएर जानुभयो।
भट्टारक मार्पा आफैले फुलाहारीको भर्याङको तल्लो खुड्किलो नपुगेसम्म फर्की फर्की प्रत्येक पाइलामा गुरुमा दण्डवत गरी गए। भर्याङको तल्लो खुड्किलोमा आइपुगेपछि गुरुमा अति नै विदारण गरी धेरै धेरै दण्डवत गरेकोबाट उत्पन्न त्यहाँको ढुङ्गामा भट्टारक मार्पाको पाद चिन्ह अङ्कित भएको ढुङ्गा अहिलेसम्म पनि छ। श्रीमद नारोपा पनि यही जुनीमै डाकिनीहरूद्वारा खेचारी भूमिमा आमन्त्रण गरिनुभयो। भट्टारक मार्पालाई गुरु र वज्रबन्धुहरूले पनि उनको तिब्बतको लोड्राक यात्रामा कुनै बाधा व्यवधान नआउनको लागि र उनको जीवनको अन्तसम्म उनले शासन र सत्व प्राणीहरूको विपुल रूपमा हित गर्न सकोस् भनी अधिष्ठान गर्नुभयो। त्यसपछि सर्वप्रथम गुरुको वचनअनुसार स्वामी मैत्रीपा कहाँ जानुभयो। फेरि श्री हेवज्रको अभिषेक प्राप्त गरिरहेको बेला आकाशबाट पुष्पवृष्टिको साथै चन्दन, अगर आदिको सुगन्ध फैलियो। डाकिनीहरूबाट उहाँलाई स्वीकार गरेको लक्षणको रूपमा देवदारू रुखको औँला जत्रो बत्ती एक हप्तासम्म फिरफिर बलेर प्रज्वलित भइरहेको पाइयो। मनोहर दिव्य वादनको विविध शब्द पनि सुनियो। चक्रसम्वरको अभिषेक प्राप्त गरेको बेला त्रिभवकै वीर डाक डाकिनीहरू अदृश्य रूपमा आई मन्त्रोच्चारण गरिरहेका थिए। क्षेत्रपाल, रक्षक डाकडाकिनीहरूलाई तोरमा चढाइयो र मार्पाले प्रत्यक्ष रूपमा डाकिनी क्षेत्रपालहरूले सात रातो स्यालको रूपमा प्रकट भएर तोरमा ग्रहण गरेको देख्यो। भट्टारक मार्पालाई यस्तो विचार आयो, म त अकनिष्ठ भुवन जस्तो अर्कै कुनै लोकमा आइपुगेको जस्तो भए। मन अति नै प्रफुल्लित तथा अपरिमेय आनन्दले भरिएको भयो। मैत्रीपाले यी दृश्य अनुभूतिलाई सर्वप्रथम भारतमा रहेसम्म गोप्य राख्न आदेश दिनुभयो। नारोपा र मैत्रीपा दुवै बुद्धभन्दा पनि महान हुन् भन्ने विश्वास उनमा उत्पन्न भयो। तेस्रो खण्ड, तेस्रो मार्पाको तिब्बत प्रत्यागमन। त्यसपछि मैत्रीपा, श्रीशान्तिभद्र, ज्ञानगर्भ आदि करुणावान गुरुहरूमा विदाईको वन्दना चढाएपछि नेपाललाई सम्झेर हिउँदको समय नेपालमा बिताउने मनमा लिएर मार्पाले तिब्बतका लागि प्रस्थान गरे। नेपालको फामठिङ, अहिलेको फर्पिङमा गए। धर्मचक्षु भएका चिथेर्पाले देहत्याग गरिसक्नु भएको रहेछ। पेण्डपाको अगुवाईमा धर्मबन्धुहरू धेरैले मार्पाको लागि गणचक्र पूजाको समारोह गरे। त्यसबेला पेण्डपाले भन्नुभयो, हे लोचावा, तिमीले पहिलेदेखि नै गुरुको अनुकम्पा र शिष्यको श्रद्धाधिमुक्तिको मिलन भएकोले मैले तिमीले गुरुको दर्शन निश्चय पाउनेछौ भने सरह गुरुको दर्शन पाएको अद्भुत कुरा मैले पहिले नै सुने। हामी दुवैले सँगसँगै भएर खोजेको बाहेक अरू कुन कुन ठाउँमा खोज्नुभयो? गुरुको दर्शन कहाँ भयो? उहाँको जीवनका गुणहरू र उहाँको के के अद्भुत दृश्यहरू देख्नुभयो? नारोपा र मैत्रीपा दुवै बाहेकको अन्य को को गुरुहरूको परिउपासना गर्नुभयो? हामीहरूले यो सानो गणचक्र पूजा तपाई बिना बाधा यहाँ आइपुगेको खुसियालीमा आयोजना गरेका हौँ। तपाईले पनि हाम्रा यी प्रश्नहरूको जवाफ उपहारको रूपमा एउटा गीत सुनाउनुहोस्। मार्पाले पनि जवाफमा मनको अत्यन्तै दारुण दिगदारी हटाउने सुमधुर सुरिलो आवाजमा धर्मपालको गीत वेगले गाउनुभयो। गुरुको दर्शन पाउँदाखेरिको 8 अद्भुत दृश्य व्याख्या गर्ने भव्य गीत गुरु पेण्डपा र अन्य धर्मबन्धुहरूलाई उपहारको रूपमा चढाउनुभयो। नायक श्रीमद कनकश्री, यहाँ बस्नुभएका धर्मबन्धुहरूले सुन्नुहोला। म को हुँ भनेर सोध्नुहुन्छ भने ख्यातिप्राप्त लोचावा लोक चक्षुपाद मार्पा हुँ। मेरो नाल तिब्बतको मध्य प्रान्तमा काटिएको थियो। नेपालको दक्षिण भाग र भारतमा शिक्षित भएको छु। भारत देशमा 3 पल्ट गएँ। अहिले अन्तिम पटक दृढताका साथ प्रयत्न गरे। उहाँहरूको चरणपादमा शिरले स्पर्श गरे। सत्य वचनामृत गुरुहरूले प्रदान गर्नुभयो। सामान्यत धर्मसँग सम्बन्ध भएका गुरुहरू मेरा धेरै छन्। श्रीमद सिंहद्वीप नायक भएका, अभिज्ञान र प्रज्ञाका अधिकार प्राप्त गरेका, तीमध्ये सांसारिक बोध परिवर्तन गर्ने 13 प्रतिष्ठित छन्। तीमध्येका सबैभन्दा पूजायोग्य अनुपम भट्टारक नारोपा हुनुहुन्छ। उहाँ मानिसको रूपमा वज्रधर हुनुहुन्छ।
उहाँ प्रभुको अनुकम्पाको बदला फर्काउने उपाय छैन। निर्माणकाय पितालाई मनबाट नछुटाएर पनि मैले उहाँलाई कहीँ पनि पाउन सकिनँ। मैले जे मुख देखे पनि उहाँको हुँदैन। अन्तमा तामस जङ्गलको पहाडमा अद्भुतको एक स्फटिकको चट्टान ढुङ्गामा मुद्रा सङ्केतद्वारा कोरिएर गढेको रूपमा पिता भदन्तको आगमनको पाद चिन्ह देखे। अहो, त्योभन्दा ठूलो अद्भुत अरू के होला? चन्दन भैषज्य वृक्षको माथि नारोपाको अनुकम्पाको अद्भुत प्रदर्शनद्वारा नवदेवसहित हेवज्र मण्डल देखियो। सहज माता सहितको बाट हृदयमा अष्टमन्त्रको चक्र त्यो ब्रुसको टुप्पोले चित्रित गरे जस्तो विविध रश्मिको प्रक्षेपणद्वारा गुरुले मलाई अनुज्ञा प्रदान गर्नुभयो। ओहो, त्योभन्दा अद्भुत अरू के होला? असहाय मैले धेरै विलाप गरे। उहाँप्रति विदारण चित्त उत्पाद गरी भित्रैदेखि रुन मन लाग्यो। चित्त थाम्नै नसक्ने भई मैले अत्यन्तै विलाप गरे। एक चित्त गरी मैले प्रार्थना गरे। करुणाले अवलोकन गर्नुभई दर्शन दिनुभयो। दर्शन मार्ग प्राप्त भए सरह ममा आनन्द उत्पाद भयो। ओहो, त्योभन्दा अद्भुत अरू के होला र? दुर्लभ सुवर्णको धुलो मैले चढाएँ। मलाई त्यो सबै चाहिन्न भन्नुभयो। फेरि फेरि पनि ग्रहण गर्न अनुरोध मैले गरेँ। पिता गुरु र त्रिरत्नमा चढाउन उहाँले भन्नुभयो। केही वास्ता नराखी जङ्गलको चारैतिर छर्नुभयो। मेरो चित्तमा ठूलो हानि भएको महसुस भयो। तिमीलाई चाहिएमा यो फेरि यहाँ नै छ भनी भन्नुभयो। जोडिएको हत्केला खोलेर नहराएको हानि नभएको पहिलेकै जस्तै देखाउनुभयो। ओहो, त्योभन्दा अद्भुत अरू के होला र? खुट्टाको बुढी औँलाले भुइँमा ठोकेर ढुङ्गा गोलो ढुङ्गा सुनमा परिणत गर्नुभयो। आज्ञा भयो, सबै सुवर्णमयी भूमि भयो। ओहो, त्योभन्दा अद्भुत अरू के होला र? आकाशमा अवलोकन गर्दैमा खसेको बोझिलो सेतो माछाको पेटबाट गणचक्र पूजाको सामग्री व्यवस्थित गरी सयौं किसिमको स्वादिलो भोजन उत्पाद गर्नुभयो। ओहो, त्योभन्दा अद्भुत अरू के होला र? अष्टाङ्ग गुणले युक्त पोखरीमा नुहाएको बेला कागले मेरो रक्षा चक्र टिपेर लग्यो। तुरन्तै क्रोध दृष्टि र तर्जन मुद्रा गर्दैमा काग आसक्त भएर भुइँमा झर्यो। मार बाधाबाट विजयी भयो भनी भन्नुभयो। ओहो, त्योभन्दा अद्भुत अरू के होला र? तिमी यहाँ नबसेर तिब्बत जाऊ। उत्तर भेगको हिम श्रृङ्खलामा योग्य पात्र भएका शिष्य छ। भविष्यवाणी मलाई लाभ भयो। अहो, यो भन्दा अद्भुत अरू के होला र? महापण्डित नारोपाको निर्माण कायमा यी 8 अद्भुत कृत्यको दृश्य देखे। तपाई वज्रबन्धुहरू बाहेक मैले अरूलाई बताएँ भने विश्वास गर्दैनन्। कलियुगको यो समयमा बुद्ध शासनको बारे मिथ्या दृष्टि र ईर्ष्या अति भएका मानिसहरू छन्। गुणहरूको वर्णन गरेमा निन्दा उत्पाद गर्नेछन्। त्यसैले आफूमा सीमित गरी गुह्य राखी अरूको बीचमा छलफल नगरिदिनुहोला। यो गीत पूजाको रूपमा भट्टारक गुरुमा चढाउँदछु। तपाईहरूको चित्त प्रमुदित होस्, हे मेरा हृदय साथी हो। यसरी गीत गाउनु भएर सबैको चित्तलाई उहाँले तृप्त पार्नुभयो। फेरि त्यही साँझ चिथेरपाको सम्झनामा गर्ने पूजा र दशमीको पूजा एकैपल्ट पर्न गएकोले भिक्षु अभय कीर्तिले नायकत्व गरेको करिब 20 जना जति योगी र योगिनीहरू भेला भएको ठाउँमा भिक्षु अभय कीर्तिले मार्पालाई भन्नुभयो, साधारणत तपाई तिब्बती गाना गाउनमा सिपालु हुनुहुन्छ। विशेष गरी तपाई लोचावा भारतमा धेरै समय बस्नुभयो। जीवनमा कुनै बाधा व्यवधान बिना सबै शिक्षा सम्पन्न गर्नुभएको यस अवसरमा तपाईले एउटा मङ्गलगाथा गाउन भन्दछु। तपाईको गुरु मैत्रीपाले दृष्टिलाई अति महत्त्व दिनुहुन्छ भनिएकोले उहाँको विचार के कस्तो छ? यसरी प्रश्न गरेकोमा उत्तरमा मार्पाले मैत्रीपाको अभिमत र दर्शन अवबोध हुने गरी यसरी गाएर बताउनुभयो। श्रीमत शबरीको चरणपादबाट अधिष्ठान होस्। परम ज्ञानको सार अर्थ जानेका, महामुद्राको धर्ममा अधिकार लाभ गरेका भट्टारक महाधिपतिको चरणमा वन्दना गर्दछु। वज्रबन्धु दिदी बहिनी दाजुभाइहरू, मेरो अति नजिकका मित्रहरू, हामीलाई केहीले पनि छुटाउन सक्दैन।
वज्रबन्धुहरू, शारीरिक रूपमा भेद भए पनि हाम्रो चित्त सन्तान एउटै हो, होइन र श्री सम्पन्न अभय कीर्ति? म भारतको भूमिबाट आएको, तपाईहरू नेपालको मध्य भागमा रहेका दुवै हाम्रो आयुको संस्कारको अधिकारमा कम भएको छैन। आजको यो पुण्यतिथिमा डाकिनीको गणचक्र पूजामा हामीहरूको फेरि मिलन भयो। निश्चय नै हाम्रो समयमा कुनै कपटता छैन। म त अति नै प्रफुल्लित छु। के यहाँ बस्ने तपाईहरू पनि प्रफुल्लित हुनुहुन्न र? म मूर्ख केही नजान्ने एक तिब्बती हुँ। मलाई तपाईहरूले ख्यातिप्राप्त अनुवादक भनी नाम दिनुभयो। तपाईले भन्नुभयो, हे अनुवादक, एउटा तिब्बती गाना गाउनुहोस्। गाउने स्वर मिठो नभए पनि तपाई अग्रजहरूको वचन नाघ्न सक्दिन। भट्टारक नारोपा र मैत्रीपा दुवैको अनुकम्पाको अनुस्मरणको गीत हो यो। तिनीहरूको अद्भुत कार्यलाई हेर्ने तरिका धेरै छन्। ध्यान दिएर सुन्नुहोस् हे धर्ममित्रहरू। भट्टारक सिद्धिप्राप्त मैत्रीपा उहाँको ख्याति टाढा टाढा फैलिएको छ। निर्माणकायको रूपमा भारतमा रहनुहुने वैशाली उपत्यकाको सहरमा भूमिपालक राजाको शिरद्वारा उहाँको चरणपादको केशरमा वन्दना गरिनु भएको छ। पञ्चविज्ञानको ज्ञानी महापण्डित मध्येमा उहाँ मैत्रीपा शिरको शोभा र अधिपति हुनुहुन्छ। उहाँको ख्यातिको ध्वजा दशै दिशामा प्रख्यात छ। चरा वर्षको ऋद्धि प्रतिहार्य गरेको महिनामा सुगतको पूजा गर्नमा कुशलता हासिल गरेकोले अधिपति भन्ने नामले विश्वमै प्रख्यात हुनुभएको छ। भगवान बुद्धले आफ्नो वचनद्वारा पहिले सम्पूर्ण यानको सार अर्थ पारमिता बताउनुभयो। महामुद्रा धर्मको पहिचान गराउनुभयो। ग्राह गर्ने विषयको यी बाह्य दृश्यहरू महासुखको अविच्छिन्न प्रवाहलाई अनुत्पाद धर्मकायको रूपमा अवबोध गर। भित्री ग्राहीको विषय चित्त विज्ञान यो चञ्चल निश्चित रूपले धारण गर्ने केही नभएकोले यसलाई आधार बिनाको नाङ्गो ज्ञानको रूपमा हेर। साधारणतया देखिने सांसारिक धर्महरू सबै अनादिदेखि असिद्ध र अनुत्पाद छन्। यसलाई प्रपञ्चरहित स्वभाव भनी अवबोध गर। संसारलाई त्याग्ने इच्छा नगर। निर्वाणको सिद्धि प्राप्त गर्ने केही छैन। संसार र निर्वाण स्वमुक्तिको नैसर्गिक अवस्था हो। यो युगनद्द दुईको मिलनलाई महासुख भनी अवबोध गर। त्रिकालकै बुद्धहरूको हृदय नै खाली गरे पनि यो भन्दा परम अवस्था अरू छैन भनी मैत्रीपाले भन्नुभयो। यसबाट मैले सम्पूर्ण संशय छेदन गरे। यो नै भट्टारक मैत्रीपाको धारणा हो। तपाईले दृष्टिलाई स्वीकार्ने हो भने यसरी नै स्वीकार्नुहोला। यो पूजाको गीत म त्रिरत्नमा चढाउँछु। यहाँ उपस्थित भएकाहरूको चित्त प्रफुल्लित होस्। यसरी गाउनु भएकोमा त्यहाँ उपस्थित भएकाहरू भट्टारक मार्पालाई देखेर झनै धेरै आश्चर्यमा परे। त्यसपछि मेजाद्वीपमा अतुल्य वज्र नाम भएको गुरु हुनुहुन्छ, जो अधिपति मैत्रीपाका सम्मुख जम्मा हुनुभएका धर्मबन्धुहरूमध्येको एक हुनुहुन्छ। उहाँ आफै पनि एकपल्ट मार्पा गुरुलाई क्रियायोगको शिक्षा दिनुभएका आचार्य हुनुहुन्थ्यो। उहाँको सम्मुख मार्पाले आफ्नो श्रद्धा चढाउन जानुभयो। लोचावा मार्पाको जीवनीको अडियो बुक आजको लागि यही समाप्त हुन्छ।